है ल, हस् हस्, thank you, हुन्छ, हस् हस्, धन्यवाद।
गुरुङहरूले चाहिँ खुट्टामा ढोगेको हो।
सही।
हिजो जे गरेको थियो दाइले सम्मान गर्दै जाने हो। आज समीक्षाले हिजो ढोग्यो मै खायो भन्दै जाँदा भोलि अर्को ठाउँमा जाँदा हर्क साम्पाङ दादाले गरेको देशलाई गरेको कामलाई अरूले पनि आत्मसात गरेर कहिले पनि भेट्न नपाउँदा एउटा बहाना एउटा चाहिँ भाव पोखाउँदाखेरि त्यो चाहिँ अरूले पनि गर्न सक्छ, त्यसलाई नेगेटिभ नसोच्नु होला, यही भन्न चाहन्छु।
हुन्छ, मलाई हात दिदी।
चाहिँ नेपालको झन्डा र आज यो देश परिवर्तनका लागि जुन श्रम पार्टी गठन भएको छ र साँच्चै भन्ने हो
राख्दैछु, तपाईँले काटी काटी हाल्नुहुन्छ। हस् त, धन्यवाद।
नाना
धन्यवाद तपाईँलाई।
भने अब चाहिँ देश बन्छ भन्ने आशा छ र सबै नेपालीको अब शिर उच्च
ल टासिदेले
हाम्रा जिल्लावासीले नि त नाना त नाना, हाम्रो जिल्लाको मान्छे कति कनेक्ट छ तपाईँसँग?
रहोस्, यो झन्डा कहिले नझुकोस् र तपाईँको विचारबाट सबै नेपालीको अहिलेसम्म शिर झुकेको छ, वर्ल्ड वाइड रूपमा यो शिर उठोस् भन्ने कामनाका साथ
अब जिल्ला यहाँ पनि बसेको छु, गाउँ पनि बसेको छु।
उताको छ कि छैन कनेक्ट?
म समीक्षालाई।
यहाँ चाहिँ
आज यो थोरै टोपी, किनकि दाइले धेरै खर्च पनि गर्न दिनुहुन्न, बहिनी पनि त्यस्तो छैन।
ल ठिक छ, ठिक छ।
एजको हिसाबले एक दुई वर्ष थोरै कान्छी रहेछ, त्यही भएर म दादा भन्दैछु अनि भाउजूलाई पनि सम्झिँदै।
ल ल, हुन्छ, हस् हस्, thank you.
ठिक्क पनि पो भयो त टोपी त, ठिक्क भयो।
म मिलाउँछु। Thank you,
ओइलियो, कहिले पनि ओइलिने छैन यो फुल।
thank you. ल हातमा दिनुहोस्, हातमा दिनुहोस्, हातमा दिनुहोस्, हातमा दिनुहोस्।
होइन, यही हो दादा। नै मलाई यो कुरामा प्लिज म गर्छु,
होइन होइन, बहिनीले होइन,
होइन, म
मैले नेगेटिभ गर्छु, यो
बहिनीले बिचरा
हातमा दिनु नि त, हातमा,
चाहिँ जानै पर्छ, किनकि मैले
होइन, हातमा लिन्छु म है, हातमा लिन्छु।
अघि पनि मैले धेरै कुराहरू सुनेँ होइन।
होइन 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 त
मलाई पोजिटिभ सुन्नुहोस्।
हातमा दिनु नि त।
यदि मलाई हिजो पनि म अशक्त थिएँ, अहिले पनि त्यति राम्रो छैन, त्यस कारणले गर्दा हिजो जे गरेको थियो दाइले सम्मान गर्दै जाने हो।
सही।
आज समीक्षाले हिजो ढोग्यो मै खायो भन्दै जाँदा भोलि अर्को ठाउँमा जाँदा हर्क साम्पाङ दादाले गरेको देशलाई गरेको कामलाई अरूले पनि आत्मसात गरेर कहिले पनि भेट्न नपाउँदा एउटा बहाना एउटा चाहिँ भाव पोखाउँदाखेरि त्यो चाहिँ अरूले पनि गर्न सक्छ, त्यसलाई नेगेटिभ नसोच्नु होला, यही भन्न चाहन्छु।
हुन्छ, मलाई हातमा है ल, हस् हस्, thank you, हुन्छ, हस् हस्, धन्यवाद छ है, ल धन्यवाद छ।
गुरुङहरूले चाहिँ खुट्टामा ढोगेको हो। राम्रो।
ल अब त्यो खदा माला धेरै नल्याउनु, धेरै नल्याउनु, अरूलाई लगाइदिनु है,
अर्को एउटा हेर्नु है, यहाँ नयाँ साथी
अरूलाई लगाइदिनु, खदा मालाहरू लगाउनु
हजुर।
अब हाम्रो चेली आउनुभएछ,
पर्दैन।
ल
समीक्षा गुरुङ।
ल छोटो है, 2 मिनट मात्रै। म समीक्षा गुरुङ, मेरो दादा हर्क साम्पाङ देशको एउटा राम्रो छोरा पुत्र जन्माउनु भएको छ मम्मीलाई धेरै धेरै धन्यवाद अनि सुस्वास्थ्यको कामना पनि। जतिजनाले आज यही भित्रबाट पनि एउटा पेटमा कैँची मुखमा नुहाउने घिउ जस्तो भएको मलाई महसुस भयो। यो चिज कहिल्यै पनि यो श्रमदानबाट नहोस्। हिजो जति ट्रोल बनाए त्यो ट्रोललाई छोडेर आज दाइलाई सपोर्ट गर्दै आज आधिकारिक रूपमा निर्वाचन आयोगले जुन प्रमाणपत्र दिएको छ त्यो प्रमाणपत्रलाई आत्मसात गर्दै दाइलाई एउटा चाहिँ खम्बा बनाएर हामी चाहिँ एउटा दायाँ बायाँ एउटा धुरी बनेर जाउँ, यही भन्न चाहन्छु। अरू कुरा हिजो अस्तिको कुरालाई चाहिँ जति छ नि ती कुरालाई एउटा माइती सम्झिनुहोस्। एउटा चाहिँ देशको एउटा राम्रो सशक्त देशको लागि आफ्नो शरीरलाई पनि ख्याल नगरिकन खालि त्यही देशको लागि मात्रै माया गर्ने एउटा दाइ सम्झेर त्यसरी जानुहोस्। यही भित्रबाट एउटा चाहिँ निस्वार्थ एउटा चाहिँ सफा एउटा चौलानी पानी जस्तो हुनुपर्छ। यही भित्रबाट भएन भने हामी कसैले केही गर्न सक्दैनौँ। यति मात्रै म दादालाई यो चाहिँ।
Thank you, ल धन्यवाद है त।
15 वर्ष चाहिँ मेरो आफ्नै संस्था आशा एक्सपो फाउन्डेसन खोलेर बसेको हो। मलाई पोलिटिकल गफ गर्न आउँदैन है, म सत्य कुरा बोल्छु र छोटो कुरा बोल्छु। म अहिले हामी यो श्रम संस्कृति पार्टी आजदेखि जन्मेको छ होइन। उहाँले भन्नुभयो के के गर्ने, कसो गर्ने, के के गर्ने, that is very much त्यो स्ट्राटेजीमा छ। तर म चाहिँ एउटा सिम्पल कुरा आज यहाँ अगाडि बस्नु भएको सबैजनालाई म के भन्न चाहन्छु भने हामी आजदेखि पनि एउटा काम गरौँ, त्यो भने चाहिँ देश बनाउने, भोलि पोलिटिकल पार्टीमा जितेर बनाउने कुरा सेकेन्ड्री मेरो लागि है। आजदेखि हामी कहीँ तपाईँको वरिपरि कोही मान्छे अन्यायमा पर्नुभएको छ, अत्याचारमा परेछ, न्याय नपाएर केही भएको छ, विदेशमा गएको भाइ बहिनीहरूलाई समस्या परेछ, विदेशमा मरेछ, त्यसको चाहिँ म हेरिदिन्छु। आजसम्म मैले 10 करोडभन्दा बढी वैदेशिक रोजगारमा मान्छे मरेको, एक्सिडेन्टमा मरेकोले 80 लाख नेपाली पाउँछ भने कतिजनालाई थाहा छ? यो सोध्नु पनि चाहन्छु यहाँलाई, कतिजनालाई थाहा छ कि वैदेशिकमा गएको भाइ बहिनीहरूले एक्सिडेन्टमा मरेकोले 2 लाख दिराम भन्ने पैसा पाउँछ आजको दिनमा झन्डै 80 लाख। यहाँहरूलाई थाहा छ कि छैन यो कुरा? अब यहाँहरूलाई म कानुनको बारे, अधिकारको बारे र क्षतिपूर्तिको बारे, यो सबको बारे यहाँहरूले श्रम संस्कृति पार्टीले यो एउटा टिम बन्दैछ जसले चाहिँ हरेक जिल्लामा जसको समस्या छ त्यो हामी हेरिदिन्छौँ। हस्पिटलमा जाँदा हस्पिटलको यत्रो बिल तिर्नुपर्छ, थाहा छैन तपाईँहरूलाई? कतिको त्यो आइसियुमा लगेर तपाईँको 3-4 लाखको बिल बनाउँछ। यो भ्रष्टाचारी मैले हरेक क्षेत्रमा हेरेको हुनाले यहाँलाई हामीले यो टिम बनाउँदैछु। यो टिमले चाहिँ हरेक जिल्लाको कुनै पनि समस्या, यहाँको परिवारमा कोही हस्पिटल जानु पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला, होइन? कसैलाई वैदेशिक रोजगारमा जानुभयो केही समस्या छ भने सम्पर्क गर्नुहोला। हामी भोलि इलेक्सन जितेर गर्ने काम त त्यो पोलिसी लेभलबाट गर्ने उहाँहरू छँदैछ सबैजना। तर म चाहिँ के भन्छु, हामी आजैदेखि काम सुरु, कोही अन्याय अत्याचारमा परेको छैन।
हजुरको चाहिँ आज बढुवा भएको छ है त। जोसम्म हर्का साम्पाङजी चाहिँ मेयर मात्रै हुनुहुन्थ्यो, आज हाम्रो पार्टी अध्यक्ष हुनुभएको छ। हजुरलाई
अब के अरे खदा माला धेरै नल्याउनु, धेरै नल्याउनु, अरूलाई लगाइदिनु है।
अर्को एउटा एउटा
होइन भनेर पनि हामीले चाहिँ नै झन्डा राख्दैनौँ। चुनाव चिन्ह चाहिँ माटो कस्तो मजाको मिलेको छैन छैन
माटोभन्दा छुट्टै गर्वान्वित भयो तपाईँलाई।
तपाईँलाई हो, त्यही त, श्रम संस्कृति माटो यो सबै कुरा मिलेको छ क्या।
माटोमा हिलोमा धुलोमै खेलिराख्नु भएको छ, त्यही भएर पनि तपाईँलाई प्रेम छ बढी माटोको।
हो हो, माटो भनेको देश हो नि त। हाम्रो माटो गुम्यो, ट्रेडिसनल टेक्नोलोजी भनौँ, त्यो टेक्नोलोजीहरू भनेको चाहिँ ओरिजिन रहेछ क्या अहिलेको मोडर्न टेक्नोलोजी होइन।
हो हो हो,
तपाईँ गाउँघरको परिवेश थाहा छ तपाईँलाई? थाहा छ?
गाउँमै हुर्क्यो।
थाहा छ, ओके। ढुङ्ग्रे बाँस, भालु बाँस भन्छ, यत्रो यत्रो बाँस हुन्छ होइन, ठुल्ठुलो।
हो हो हो
त्यो बाँसलाई यस्तो यस्तो काटेर सिँढी बनाएर माथिल्लो तल चढेको क्या है।
हो हो
त्यो ठ्याक्कै देख्यो, पछि के गरिदियो भन्दाखेरि त्यसैमा रड बुनेर सिमेन्ट ढलाइ गरिदियो अहिले सिँढी ठुलो होइन।
हो हो
त्यो ढुङ्ग्रे बाँसलाई चाहिँ नि हाम्रो पुर्खाले नेपालको इन्भेन्सन हो नि त्यो त, काटेर तपाईँको त्यहाँ माथि यस्तो सिँढीको कल्पना नगरेको भए त्यो अहिलेको तपाईँको स्टेज बन्थ्यो?
हो हो
बन्थ्यो? बन्दैन थियो। त्यसले गर्दाखेरि ती चिजहरूलाई पनि हेर्नुपर्छ। अनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि आधुनिक, मैले यो किन जोड्दैछु भने आधुनिक टेक्नोलोजीलाई दाँजेर हर्क साम्पाङले ढुङ्गा बोक्यो भनेर मलाई खिसी गर्न खोज्नु भयो नि त उहाँले होइन है, खिसी गर्नु खोज्नु भयो।
हो हो
तर अहिले आधुनिकताको नाममा चाहिँ हामीले इन्भेन्सन गर्न छोड्यौँ क्या है।
हो।
त्यो जाँतो आविष्कार गर्दाखेरि त्यतिखेर पहिला 500 वर्ष 600 वर्ष पहिला हाम्रो पुर्खाले जाँतो आविष्कार गर्नुभयो। हामीले आज के आविष्कार गऱ्यौँ त? केही गऱ्यौँ?
त्योभन्दा अगाडि बढ्न सकेन उहाँले।
सकेन।
हो,
भात खानु पनि आउँदैन राम्रोसँग होइन।
अनुहार मात्रै मान्छेको लिएर आएको रहेछ भन्दै हुनुहुन्छ तपाईँले, त्यही देखियो अधिकांश है।
त्यसले गर्दाखेरि हामीले होइन तपाईँको चाहिँ नि हाम्रो मौलिक परम्पराहरू के थियो होइन, हामीले त्यो पनि इमेजिन गर्नुपर्छ। अहिले हामीले अरूले तपाईँको चाहिँ बनाइदिएको क्यामेरा, अरूले बनाइदिएको फेसबुक, अरूले बनाइदिएको प्रविधि चलाएर आधुनिकताको भुइँ नलाउँदा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि हामी त्यो लेभलबाट पनि सोच्नुपर्छ। र जहाँसम्म ढुङ्गा बोक्यो भन्ने कुरा छ, अब ढुङ्गा त निर्माण कार्यको बेसिक तत्त्व हो। ढुङ्गा बिना न यो घर बनेको छ होइन, न बाटो बनेको छ। ढुङ्गा बिना माटो सबै बगेर तपाईँको समुद्रमा गइहाल्छ,
विकासको आधारभूत तत्त्व नै ढुङ्गा हो है।
ढुङ्गा हो है।
हो,
त्यसले गर्दाखेरि त्यसरी खिसी नगर्नुहोस् भन्छु।
हजुर
त्यसो भन्नेहरूलाई पनि श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, दिलो चाहन्छु।
हजुर। संस्कृति, प्रकृति, प्रविधिको फ्युजन गर्ने भन्नुभएको छ होइन, कसरी त्यो चाहिँ?
हो, यस्तो छ, प्रकृति भन्ने बित्तिकै हामीले प्रकृतिलाई माया गर्न सकेनौँ भने होइन, प्रकृतिको संरक्षण र तपाईँको चाहिँ नि सम्वर्धन गर्न सकेनौँ भने हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि प्रकृतिको एकदमै ठुलो, हामी मान्छे आफै पनि प्रकृति हो होइन। त्यसले गर्दाखेरि प्रकृतिलाई जोगाउनुपर्छ।
हो
प्रकृतिलाई किन जोगाउनुपर्छ भन्दाखेरि यदि हामी फ्युचर जोगाउन चाहन्छौँ भने होइन, हाम्रो छोरा नातिले सुख पाओस्, दुःख नपाओस् भन्न चाहन्छौँ भने प्रकृतिलाई तपाईँको छैन हामीले तपाईँको बचाउनै पर्छ है।
हो,
त्यसले गर्दाखेरि हामी वृक्ष रोप्नेदेखि लिएर हरेक कुराहरू अभियानमा पनि गरिरहेको प्रकृति छ त्यो।
सारा कुरा त प्रकृतिमै निर्भर छ, प्रकृति त जोगाउनै पर्यो नि। हो,
अब फेरि संस्कृतिलाई पनि बिर्सिनु भएन होइन, प्रकृति मात्रै गर्ने अनि संस्कृतिलाई बिर्सिनु पनि भएन।
पहिचान र अस्तित्व नै संस्कृति हो।
संस्कृति हो र हाम्रो सोच विचार पनि हाम्रो संस्कृति नै हो होइन।
हो हो
हामी यो जे भाषा बोल्दैछौँ यो संस्कृति नै हो। मेरो साम्पाङ भाषा छ, त्यो पनि फेरि संस्कृति हो, त्यहाँभित्र गएर होइन।
हो।
पहिचान संस्कृति।
र म जस्तो किसिमले सोचिरहेको हुन्छु, मेरो टोटल तपाईँको चाहिँ the way of thinking होइन, साइकोलोजी नै पुरै संस्कृतिमा डिपेन्ड गर्छ होइन। अब हाम्रो संस्कृति के छ, हामी ठुलालाई रेस्पेक्ट गर्छौँ होइन,
हो हो।
तपाईँको चाहिँ समकक्षी समकालीनलाई तपाईँको चाहिँ होइन मिल्छौँ, मेलमिलापको एउटा हुन्छ, सानोलाई माया गर्छौँ भने त्यो संस्कृति हो नि होइन। तर हाम्रो त्यो संस्कृति र अमेरिकाको संस्कृति नमिल्न सक्छ है। त्यसले गर्दाखेरि मान्छे the way we think होइन, कसरी हामी सोच्छौँ भन्ने कुरै हाम्रो संस्कृतिबाट आएको हुन्छ र त्यो संस्कृतिलाई हामीले बचाइराख्यौँ भने मात्रै हामी आफू बाँच्ने होइन।
हो।
त्यसले गर्दाखेरि संस्कृति तपाईँलाई भनौँ, धरान मात्रै यस्तो पालिका हो जसले इनोभेसन सेन्टर खोलेको छ, आविष्कार केन्द्र खोलेको।
ए
खालि मैले चाहिँ ढुङ्गा बोकेको मात्रै देख्छ क्या,
बेसार फ्याक्ट्री खोलिसक्नुभयो।
उद्योगहरू पनि गरिरहेको छौँ, तर त्यो आविष्कार केन्द्र सञ्चालन गर्ने भनेर खोलेका छौँ। 753 पालिकामा हामीले लगानी गरेका छौँ होइन।
हो हो हो।
इन्जिनियर्सलाई मैले चाहिँ नि सानोतिनो अटोमोबाइल्स बनाउनु चाहिँ भनेर सकेको पैसा दिइरहेको छु होइन।